उल्टो घर जाने बाटो यतै बुवा।
यो टोइलेट चाहिँ यसरी झुन्डिएर हग्नु पर्ने भयो। अनि यहाँ त भाउजू गम लाएर टाँसिएर सुत्ने बेला, नत्र उकी गालिन्छ नि यो त।
पर्दा सबै उल्टो।
पर्दा पनि उल्टो छ है। ओहो, यो त यादै पो गरिएन छ रहेछ, पर्दा उल्टो रहेछ। ल हामी यहाँ खेल्नु त दाजु, त्यहाँ भाउजू त्यताबाट अलिक यताबाट बस्नु त। आमा मलाई त ओछेटीले मारिहाल्नु रहेछ। यस्तो हो नि त, हो त्यसरी उफ्रिने हो क्या, हो यस्तो यति छोटो भयो भाउजू।
यो सोचअनुसार चाहिँ के भनिन्छ भन्नुपर्दाखेरि कि कुनै डाइमेन्सन हुन्छ होला, कुनै युनिभर्स हुन्छ होला जहाँ ग्राभिटी नै अर्कै तरिकाले चल्छ। त्यसको कारणले गर्दाखेरि सायद घरहरू पनि उल्टो हुन्छ, मान्छेहरू पनि उल्टो हुन्छ। र मेबी हामी जुन ठाउँमा बसिरहेको छौँ, जसलाई चाहिँ हामी सुल्टो यही हो वे अफ लाइफ भनेर सम्झिन्छौँ, त्यो नहुन पनि सक्छ कुनै अरूको लागि।
आज चाहिँ हामी उल्टो घरतिर जाँदैछौँ। यहाँ भाउजू, मेरो छोरी, गरिमा, म, अनि यता चाहिँ हाम्रो लाल दाजु हुनुहुन्छ, अनि यता हाम्रो ड्राइभर दाइ। यहाँबाट कतिको टाढो छ, टाढीमा छ अरे भन्ने कुरा छ। यो उल्टो घरमा होइन, मिडियामा चाहिँ धेरै नै चर्चामा आएको ठाउँमा हामी जाँदैछौँ।
अगाडि
खासमा चाहिँ उल्टो घर छ अरे, कस्तो छ हामी पनि हेरौँ भनेर आइछ अरे। तिमीलाई थाहा छ हामी कहाँ जाँदैछौँ कि छैन?
उल्टो घर मात्रै भन्नु
उल्टो घरमा हाम्रो चाहिँ आज उल्टो घरको यात्रा।
कालो होला।
साह्रो गाह्रो छोरी सुतिरहेको छ। हामी चाहिँ मिल्ने चौकलाई चाहिँ क्रस गरेर जाँदैछौँ। मिल्ने चोकदेखि उता यता चाहिँ भाउजू हुनुहुन्छ।
धुलो साग बाजा खानालाई
गरिमा पछि सुतिराखेको छ। आँखा खोल्यो, लुटीले आँखा खोल्यो, ध्यान ध्यान गरेर बसिरहेको छ।
इन्द्रामा
पानीको व्यवस्था छ
गरिमाज्यू चाहिँ एकदम सुतिरहेको छ।
होइन, अब टाढी नपुगेको त्यहाँ छ क्या, त्यहाँ लेखेको छ
This is a symbol. Oh no!
टाढी त लगानी गरेर घर बनाएर मजाले
यो चाहिँ एकदम रमाइलो जङ्गलको बाटो आयो है।
यहाँबाट सोध्नै पर्ने भयो नि त, यहीँ नसोध्नु, दोकानमा सोधौँ त्यहाँ उहाँहरू पनि सोध्ने नै हो। सोधिहाल्छ नि उल्टो घर सोध्नु त्यस्तै हो। त्यो उल्टो घर जाने बाटो यतै बुवा।
लगभग हाम्रो यात्राको गन्तव्यमा पुग्यौँ जस्तो लागेको छ।
दाजु त्यो घर जाने बाटो यतै हो? त्यो सिधै हो।
लारो लास्टै छ। उल्टो घर हेर्ने, उल्टो घर हिँडेको
त्यसै छ उल्टो घर हेर्न होइन।
त्यही त, बाटो पनि उल्टो रहेछ।
डराउँदै जानु
टेम्पूलाई माया गर्ने मान्छेले ल्याउँदैन त, ल्याउँदैन क्या।
ल्याउँदैन।
पार्किङ एरिया यता राख्नुपर्छ। कति राम्रो वरिपरि ठाउँ हेर पहाड।
चिसो हावा आयो।
उल्टो घर भन्नु ऊ त्यो पर गाडी झुन्डाइरह।
पर गाडी पनि झुन्डाइरहेको छ। आयो आयो है।
ल ल ल ल जाउँ ल जाउँ। आज चाहिँ उल्टो घर हेर्नुको लागि हामी पहिलोचोटि आउँदैछौँ। अगाडि गरिमा छोरी म अनि हामी लालबहादुर हाम्रो दाजु छौँ। यो चाहिँ लिम्बू भाषाबाट निसेलुङ भनेर लेखेको रहेछ।
5वटा दिनु न।
यो चाहिँ टिकट काउन्टर रहेछ। यहाँ चाहिँ लाल दाले यहाँ टिकट काटिराख्नु भएको छ। यो निसेलुङ चाहिँ यो काठले कोपेर लेखेको अक्षर रहेछ, एकदम आकर्षण। हामी भित्र प्रवेश गर्दैछौँ।
लानु पर्दैन कि च्यातेर बस्छ।
दिनेहरू नि त भरे खोइ भन्नुभयो नि त।
ए यहाँ चाहिँ व्यवस्थित हो।
हजुर,
कसरी व्यक्तिको कसरी हो आएर?
100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा।
हजुर।
ए धन्यवाद। गर्नुहोस्। लगभग कति टाइम लाग्यो दाजु यहाँ आउन? कति 1.5 घन्टा?
हामीलाई करिब 1 घन्टा झन्डै झन्डै लाग्यो होला हौ।
पहिलोचोटि है हामी सबै।
पहिलोचोटि आएको म चाहिँ।
तपाईँले सोच्नु भएको जस्तो छ कि अलिक अर्कै रहेछ?
अलिक राम्ररी
होइन, एउटा हुन्छ नि एउटा इमेजिन, म चाहिँ यस्तो सोचेको थिइनँ,
एक युनिक त युनिक लाग्यो नि हो यहाँ त,
सोचेको भन्दा अलिक फरक फरक फरक।
अलिक फरक लाग्यो, युनिक देखियो, यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू पनि भयो क्या।
म चाहिँ सिर्फ घर देखिन्छ जस्तो लाग्थ्यो होइन, यहाँ चाहिँ पुरै स्वागतम गेटहरू जस्तै गरेर भित्र छिरिने रहेछ है ठाउँ। टिकटको कति पऱ्यो व्यक्तिको?
100 रुपियाँ रहेछ अहिलेको समयसँग ठिकै हो।
100 रुपियाँ ए छोरी
उल्टोमा कार पार्किङ गरिरहेको रहेछ। हेर्नु न, कार पार्किङ गरिरहेछ नि त।
ए हिँड्दै गरेको उल्टो मान्छे।
यो कटर चाहिँ हेर्नु न, यो ठाउँ
कटहर फलिराखेको रहेछ,
ए
अचम्मको रहेछ त। अनि कुनै सोझो छ हेर्नु न, कुनै सत्य कटर
कटहरहरू पुरा फलिराखेको रहेछ। छोरी
ऊ त्यहाँबाट त भित्र पसेको रहेछ नि त, उतै त बिचमा।
अब यता तिमीलाई कस्तो लाग्यो? हेर्नु बाँकी छ है। Today you island
यसलाई ठुलो अप्रुभल भन्छ क्या, सायद मान्छेलाई लाग्ला लाइक मात्रै गरेको त।
र हामी अगाडि जाँदैछौँ, कस्तो छ है।
यहाँ त हुन्छ हौ, टिकट होइन होला नि त। अब
फाइनली हामी उल्टो घरमा ड्याडी छोरी आइसकेका छौँ लाल दाईको परिवारसँग। अब हामी हेर्न बाँकी छ है, यो भित्र के के छ तपाईँलाई वान बाई वान देखाउँदै देखाउँदै जानेछौँ है त। थोरै धैर्य गर्नुहोला ल। यो देखेको डाइनोसर यस्ता आकर्षक चिजहरू धेरै छन् यहाँ। म वान बाई वान यहाँहरूलाई देखाउने कोसिसमा छु है। अब चाहिँ हामी थोरै भित्र जानेछौँ र यो चाहिँ जुत्ता चप्पल खोलेर पस्ने ठाउँ रहेछ। जुत्ता चप्पल बाहिर भनेर लेखेको बोर्ड पनि छ र छोरीले जुत्ता खोलेर माथि चढ्दैछिन्। यो देखेको गाडी देख्नु पनि उल्टो छ है, गाडी उल्टो झुन्डिरहेछ। सबै उल्टो चिज हेर्नैको लागि हामी आएको छौँ। उल्टो घरको मेन दृश्य नै यही हो। जस्ता पातहरू यहाँ भुइँमा देखिएको छ। यहाँ छोरी अगाडि चाहिँ गरिमा छोरीहरूमा छौँ।
त्यही हो। अनि यस्तै उटपट्याङ गऱ्यो भने मात्रै हुन्छ नि त।
हामी चाहिँ यहाँ उल्टो घर हेर्नको लागि सबैजना आइसक्नु भएको छ। उहाँहरूले मोबाइलबाट भिडियो खिच्न खोजिराख्नु भएको छ। यो चाहिँ धन्दा गर्ने ठाउँ है, त्यो ग्यास पानी पनि झर्छ र झर्दैन।
उटपट्याङ मात्रै
यहाँ माथि राखेको यो जुन चिज पनि उल्टो छ, यहाँभित्र के केहरू छ ल, सब्जीहरू पनि उल्टो छन् है।
उल्टो हो खिच्दैछ
ल यहाँ यी सबै चिजहरू उल्टो छ। यो हेर्नुहोस् धारा, यो धारा उल्टो छ। अनि यो चाहिँ यहाँ पनि पानी त अब यहाँबाट जान्छ नि त, यो पनि उल्टो छ होइन। यिनीहरू सबै
पानी आउँछ।
पानी त आउँदैन। यहाँ ग्यासहरू उल्टो झन्डाइएको रहेछ। अनि यहाँ चाहिँ आएर यो चाहिँ
टुल पनि उल्टो, टेबल पनि उल्टो, सबै थोक उल्टो, कुर्सी पनि उल्टो।
फ्रिज, फ्रिज पनि यहाँ उल्टो छ।
यिनी पनि उल्टो झुन्डाइरहेको छ।
यो माथिको मुनि, मुनिको चाहिँ माथि गरेर यसरी यहाँ रहेछ फ्रिजहरू। यहाँको यस्तो है, यता चाहिँ उल्टो कहाँ छ। अब हामी टोइलेटतिर जाउँ न होइन।
मान्छे तान्ने हो।
यो टोइलेट चाहिँ यसरी झुन्डिएर हग्नुपर्ने भयो। अनि यहाँको जुन चिजहरू चाहिँ मुनिदेखि माथि
मान्छे पनि यसो टाउका टेकेर चढ्नु पर्यो। सिलिङ हो नि फेरि। यो सिलिङ हो, यो त सिलिङ हो, त्यही भएर त यहाँ उठ्छ त प्लाइ।
चाहिँ टोइलेट पनि यसरी उल्टो छ।
अनि फ्लोर त यो गइहाल्यो नि।
त्यस्तै उल्टो संसार हुँदा कस्तो हुन्छ भन्ने यो परिकल्पनाबाट बनाइएको भन्ने कुराहरू छ। ठिक छ, ठिकै हो। यहाँ टिभी देख्ने रुम, यहाँ एलइडी टिभी छ। यो उल्टो छ संसार माथि तल।
त्यही त डिजाइन
तर यो त उल्टो भए पनि सुल्टो भए पनि त्यस्तो फरक चाहिँ नपर्ने।
ब्रिज कि ब्रिजै ढुङ्गा
अनि यहाँ चाहिँ गाडी हो,
बिग्रियो फ्रिज ढुङ्गा
यो लाइन छैन
छैन, केही पनि छैन।
गाडीको टायरमा जुम गरिएर
यो उयो देखाएको मात्रै हो।
गाडीको टायर माथि छ, गाडी चाहिँ मैले झुन्डिराखेको छ,
यसलाई फ्रिजमा हाल्नु
सिटहरू तल छ। यो के रह्यो अब?
छैन नि,
जुन बस्ने चेयरहरू यो उल्टो छ, माथि छ। भुइँ चाहिँ हामी सिलिङमा चाहिँ हामी हिँडिराखेको छौँ, त्यसरी बुझौँ होइन। अनि यतापट्टि यो जति पनि कस्मेटिक सामानहरू भयो,
आरो ल्याएर राखेको
यिनीहरू भयो, यिनीहरू माथि यसरी उल्टो राखिएको छ। बेडमा सुत्नु पर्दा यसरी सुत्नु पर्ने भयो, सिरानी माथिपट्टि छ। यहाँ त भाउजू गम लाएर टाँसिएर सुत्ने बेला नत्र उकिगालिन्छ नि यो त।
पर्दा पनि हेर्नु न उल्टो।
पर्दा सबै उल्टो।
पर्दा पनि उल्टो छ है। ओहो, यो त यादै पो गरिएन छ रहेछ, पर्दा उल्टो रहेछ।
बेड पनि
आज चाहिँ हामी उल्टो घरमा आएको छौँ।
उल्टो, मान्छे चाहिँ सुन्दै देखिँदैछ।
र अहिले चाहिँ यो ठाउँलाई चाहिँ निसेलुङ डाँडा भन्दो रहेछ यहाँ बाहिर लेखेको देख्दाखेरि। अनि यहाँ चाहिँ सबै चिज उल्टो र उल्टो विचारधारा लिएर एउटा अनौठो घर बनाइएको रहेछ। जस रमाइलो लाग्यो। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ आइदिनु होला यो ठाउँमा। धेरै नै व्यक्तिहरू आउनुहुँदैछ। यहाँ टिकटको चाहिँ 100 रुपियाँ लाग्दो रहेछ।
खुट्टाले टाउकोले यहाँ टेकेर सुत्न ठिक हो।
यो भित्र जति पनि हेर्न सकिन्छ होइन। अब चाहिँ हामी उल्टो घर हेरिसकेर झर्दैछौँ। घर त्यति ठुलो होइन, तर यो उल्टो घर भएकोले गर्दा सबैको आकर्षणको केन्द्रबिन्दु बनेको छ। मेरो गरिमा छोरी चाहिँ तल जुत्ता लगाउँदैछ। ड्याडी छोरी एकैचोटि सँगै आइयो योचोटि चाहिँ।
नेपालमा आजभोलि यस्ता फन पार्कहरू धेरै छन्। ती पार्कहरूमध्येको निकै आकर्षण लाग्ने उल्टो घरकै नामले गर्दाखेरि पनि यहाँ धेरै भिड जम्मा हुने ठाउँमा मध्येमा यो ठाउँ पनि पर्छ। र मित्रहरू, यहाँ यस्तो फन पार्कहरू र केटाकेटीलाई खेल्ने पार्कहरू, केटाकेटीलाई मनोरञ्जन दिने चिजहरू यो भित्र निकै देखियो र यो भित्र धेरै नै छन्। यहाँहरूलाई सम्भव भइन्जेल देखाउने कोसिस गर्दै गर्दै जानेछौँ। यतिखेर चाहिँ हाम्रो लालदाई अनि हाम्रो भाउजू अनि सानो नानी रमाइलो गर्दै हुनुहुन्छ पिङमा। आज छोरी धेरै नै स्याड जस्तो फेस छ, तर उसको फेस स्याड होइन, अलिकति अल्छी मानिरहेछ, घामले होला सायद। यस्तो आकर्षणको केन्द्रबिन्दु रहन सक्छ, कुनै दिन नबिर्सिने ठाउँ हुन सक्छ भन्ने लाग्छ मलाई यो ठाउँ। टाँडी मोरङको एरियामा छौँ यतिखेर हामी है। यो चाहिँ यसको साइडमा एउटा किराँत धर्मावलम्बीहरूको आस्थाको एउटा जति पनि सामग्रीहरू यहाँ देखियो, उहाँ चाहिँ फाल्गुनन्द महागुरुको एउटा तपस्वी फाल्गुनन्द गुरुको तस्बिर पनि देखिएको छ। साइडमा च्याप्रुङहरू अनि त्यहाँदेखि सिलम साङ्माहरू देखिएको छ। यहाँ पूजाआजा पनि गरिँदो रहेछ बिहान बेलुका र खुसी पनि लाग्यो। यहाँ धार्मिक स्थलको रूपमा पनि यो ठाउँलाई चिनाउन खोजिएको रहेछ भन्ने लाग्छ। यो किराँत धर्मावलम्बीहरूको येप्लिङ हो, तिनवटा झन्डा फरफराइराखेको पछाडि पछि तपाईँहरूले देख्दै हुनुहुन्छ। र यता मैले देखेको यो टाउको चाहिँ चरामा बसिरहेछ टाउकोमाथि, एकलव्यको हो कि जस्तो लाग्यो, तर मैले साइडमा छेउमा गएर हेर्दाखेरि पनि नाम चाहिँ रहेनछ। र
मूर्तिकारले नाम लेख्नु चाहिँ जरुरी हुन्थ्यो भन्ने लाग्छ, किनभने अपरिचित व्यक्तिहरूले पनि त्यो मूर्तिसँग परिचित हुने मौका पाइन्थ्यो भन्ने मलाई लाग्छ। यतिखेर टन्टलापुर घामको अवस्था छ। यो झिलिक्कै देखिएको चाहिँ उल्टो घरको दृश्य अलिक परबाट देखिने चाहिँ यो हो। यस्तो देखिन्छ है मित्रहरू। यहाँ वरिपरिको वातावरणमा एकदम क्लियर छ। यो देखिएको यो हाइट छ नि, यो अर्को घर, यो चाहिँ यहाँबाट भनेको चाहिँ भ्यू टावर बनाइएको छ यो एरियाको लागि। वरिपरि भ्यूहरू मजाले देख्न सकिन्छ। अब कतिको मजाले भन्दाखेरि यहाँ वरिपरि जति पनि देखिने चिजहरू चाहिँ यहाँबाट भ्यू मजाले गर्न सकिन्छ भन्ने मलाई लाग्छ, किनभने यो 5 तला हाइटमा छ। र यतिखेर चाहिँ हामी यो भ्यू टावरमाथि, यो टावर माथि चाहिँ हामी चढ्ने कोसिसमा छौँ।
नजाने आऊ। यो अग्लो घरमा हामी चढ्दैछौँ है। कति तला छ यहाँ चाहिँ 2 तला माथि आइयो। वाह कस्ती है। पछि हावा आयो। ल टपमा हामी पुग्यौँ।
नमस्कार सरखोले शिशिरज्यू।
Be continue please.
Be continue, be continue. के भन्नुपर्ने, हामी आउँदाखेरि चाहिँ के देख्यौँ भने मानिसको इमेजिनेसन क्रिएसनभन्दा बढी हुँदो रहेछ। यो सोच अनुसार चाहिँ के भनिन्छ भन्नुपर्दाखेरि कि कुनै डाइमेन्सन हुन्छ होला, कुनै युनिभर्स हुन्छ होला जहाँ ग्राभिटी नै अर्कै तरिकाले चल्छ। त्यसको कारणले गर्दाखेरि सायद घरहरू पनि उल्टो हुन्छ, मान्छेहरू पनि उल्टो हुन्छ। र मेबी हामी जुन ठाउँमा बसिरहेको छौँ जसलाई चाहिँ हामी सुल्टो यही हो वे अफ लाइफ भनेर सम्झिन्छौँ, त्यो नहुन पनि सक्छ कुनै अरूको लागि। Possibility of another universe. मलाई केही नै फिल भएन। म चाहिँ शीतल हावा खान आएको, म शीतल हावा खान। पार्कहरू रहेछ। हामी जुन फन पार्कहरू गइरहेको हुन्छौँ सेम त्यही पार्क हो, नथिङ स्पेसल होइन। अनि के हो यो, अनि यो भ्यू टावर, यहाँ भ्यू हेर्नु मिल्छ, तर भ्यू चाहिँ खासै त्यस्तो उत्कृष्ट चाहिँ छैन, किनभने हामीले देखिरहेको नजारा हो, तर राम्रै छ। नेपालको सुन्दरता यहाँबाट पनि देखिन सकिन्छ। पोजिटिभ थिङ्क गर्नु धेरै गाह्रो हुन्छ घरि मलाई। होइन, म सोचिरहेको थिएँ यदि मेरो एक्सपेक्टेसन जस्तो घर उल्टो थिएन भने नि म गर्दै आइरहेको थिएँ होइन। ठिकै रहेछ, अलिकति दिमाग लाउनु चाहिँ लगाउनु खोजेको रहेछ, तर पुगेन रहेछ।
के पुगेन तिमीलाई? ल
फ्लोरमा कार्पेट हुन्छ होइन, तर छतमा कार्पेट हुँदैन क्या, छतमा कार्पेट थियो।
त्यो चाहिँ तिमीले देख्यौ।
उडेर पुग्ने।
ल हामी यहाँ खेल्नु त दाजु, त्यो भाउजू त्यताबाट अलिक यताबाट बस्नु त। आमा मलाई त ओछेटीले मारिहाल्नु रहेछ। यस्तो हो नि त, हो त्यसरी उभिने हो क्या, हो यस्तो यति छोटो भयो भाउजू। अहिले चाहिँ हामी सबै त्यो यो चाहिँ निसेलुङ भनेर चाहिँ भर्खर बनाइएको रहेछ यो ठाउँ। र यही सालदेखि यहाँ चाहिँ हामी उल्टो घर हेरेर फर्केर आएपछि चाहिँ यहाँ चिसो खाएर अनि त्यहाँदेखि फर्किने भनेर यहाँ दाजु भाउजूले भन्नुभएको छ। यता चाहिँ छोरी हाम्रो लाल दाजु पर भाउजू हुनुहुन्छ, अनि दाजु भाउजूकोमा बस्ने हाम्रो सानो फुच्ची हुनुहुन्छ। हामीलाई लिएर आउनुहुने, यहाँसम्म सुरक्षित लिएर आउनुहुने हाम्रो आदरणीय दाई, उहाँ चाहिँ टेम्पो चलाउनु हुँदो रहेछ। प्रायः जसो चाहिँ यता उर्लाबारीको कृष्ण मन्दिरदेखि भित्र जनता चोकसम्म आउनुहुने मित्रहरूले चाहिँ उहाँलाई सम्झिँदाखेरि हुन्छ।
मित्रहरू, अब चाहिँ हामी फाइनल्ली रिटर्न भन्ने अब फर्किने तयारीमा छौँ। यो भिडियो तपाईँहरूले कुन देशबाट हेर्दै हुनुहुन्छ प्लिज अल्छी नमानिकन हजुरले कमेन्ट गर्नुहोला। यो कमेन्ट हाम्रो लागि हौसला हुनेछ। Thank you so much.
हामी उल्टो घरको लागि चाहिँ आएको। यहाँ चाहिँ रमाइलो ठाउँ छ यतिको। यहाँ चाहिँ केटाकेटीदेखि लिएर बुढापाका सबै आउने ठाउँ रहेछ। यहाँ छिर्नुभन्दा अगाडि चाहिँ यहाँ खासमा चाहिँ कस्तो कि मजाको स्वागतम गेट जस्तो टिकट काटेर आउने ठाउँ, त्यसपछि भित्र प्रवेश गर्ने ठाउँ, अनि भ्यू टावर पनि रहेछ। यहाँ 1 2 3 4 5 5 तले भ्यू टावर पनि रहेछ। यहाँ चाहिँ हाम्रो लाल दाजु अनि हाम्रो भाउजू भिमा भाउजू अनि गरिमा छोरी हामी सबै आएको छौँ। हामीलाई जे होस् रमाइलो लागेको छ, पहिलोचोटिको अनुभव छ। तपाईँहरू पनि आउनुहोला। ल अब चाहिँ हामी फर्किँदैछौँ है, कति बाटोमा छौँ। यस्तो हालत छ हेरौँ न, उल्टो बाटोमा, ए उल्टो घरबाट फर्केर आएको, उल्टो बाटो भन्नु।
उल्टो घर। ला यतै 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 यतै।
तेर्सो तेर्सो तेर्सो, उतै उतै।
त्यो दाउराले गर्दा थाहा पाएँ।
ड्राइभरले नै बाटो बिर्सक्नु।
बाटै उल्टो उल्टो देखिन थालिहाल्यो नि। ए यतै हो।